के निकाल्न मिठाई ऊपर मिठाई ऊपर
बलियो राम्रो
कतिचोटि भयो?
3 भयो, 4 5 चोटि भयो हुन्छ। ल ल भयो।
भयो ल। हामी यो खास गरेर प्रदेश सभा निर्वाचन क्षेत्र 12-4 को अन्तर्गतको जितपुरसिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 भलुईमा अरू वडा जस्तै यहाँ पनि हामीले बर्थिङ्ग सेन्टर बनाउने भनेर 50 लाख रुपियाँ हामीले आफ्नो सिफारिसमा मधेस प्रदेशमा हामीले हालेका थियौँ र त्यसै अनुसार हरेक वडामा परे झैँ वार्ड नम्बर 23 मा पनि यो बर्थिङको लागि बजेट परेको छ 50 लाख। त्यसअनुसार काम हुँदैछ। मलाई लाग्छ कि यो काम राम्रै हुन्छ, यो आर्थिक वर्षभित्रै हुन्छ र आउने दिनमा यहाँका जनताहरू बढीभन्दा बढी लाभान्वित हुन्छन् जस्तो मलाई लागेको छ।
यो निर्माण कति दिनमा सकिने हो, के हो, कसो यसको?
मैले भनिहालेँ नि, यो आर्थिक वर्षभित्रै सक्नुपर्ने हुन्छ।
जस्तै अब योभन्दा पहिला पनि प्रदेशका माननीयहरूले प्रत्यक्ष रूपमा हामीले अनुभूति गर्न पाएका थिएनौँ, उहाँहरूकोबाट पनि विकास हुन सक्छ, उहाँहरूले पनि प्रत्यक्ष बजेट हाल्न सक्नुहुन्छ भन्ने विषय हामीले हेरेका थिएनौँ। तर तपाईँहरू निर्वाचित भइसकेपछि हरेक वर्ष हामी हेरिरहेका छौँ, तपाईँको आफ्नै बजेट भनेर प्रचार प्रसार भइरहेको छ। मान्यज्यूले पनि आफ्नै बजेट कसरी हाल्न सक्नुहुन्छ यसको विषयमा अलिक प्रश्न पार्नुहोस् न।
आफ्नै बजेट भन्दा पनि कस्तो हो भने अब हामीलाई मधेस प्रदेशबाटै सरकारबाटै होइन, मान्यहरूले यति बराबर रकमको बजेट हाल्न पाउनुपर्छ भनेर हामीलाई सिलिङ दिएको हुन्छ। त्यसअनुसार हामीले आफ्नो लेटर प्याडमा आफ्नो सिफारिसमा हामी बजेट मधेस प्रदेशमा हाल्ने गर्छौँ र त्यसै अनुसार यो बजेटहरू आउँदै गर्छ।
अरू कुन कुन बजेट कहाँ कहाँ परेको छ?
अब हामीले वार्ड नम्बर 1 मा खेलकुदमा सीमा रङशालामा हालेका छौँ होइन। त्यस्तै त्यहाँ नगर अस्पताल सिमराकोमा सामग्री भनेर हामीले हालेका छौँ। 2मा हामीले खास गरेर स्वास्थ्य पनि, 1मा स्वास्थ्य पनि छ होइन, अनि 2मा त्यो सीमा रङशालाको मैले भनिहालेँ, अनि 3मा यस्तै हामीले स्वास्थ्यमै हामीले बाउन्ड्री वालको भनेर हालेका छौँ। 4मा क्रिकेट खेल मैदान र तपाईँको यही स्वास्थ्यको बाउन्ड्री वाल भनेर हामी हालेका छौँ। र 5मा पनि बकुलिया खेलकुद मैदान र स्वास्थ्यमा हालिदिएका छौँ यस्तै बाउन्ड्री वालहरू होइन। 6मा यस्तै स्वास्थ्यको बाउन्ड्री वाल नै छ। 7मा तपाईँको जुन अहिलेको जितपुरसिमरा उपमहानगरपालिकाले प्रस्तावित गरेको प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले यो ल्याब भवनको लागि, प्रयोगशाला भवनको लागि हालेका छौँ। तुरन्त त्यो पनि काम भोलिबाट सुरु हुन्छ। आज मैले भर्खरै त्यहाँको अध्यक्षसँग कुरा भएको थियो मेरो। त्यस्तै 7मा त्यो भयो होइन। 8मा तपाईँको लोसन्डामा खेलकुद मैदान छ। 9मा स्वास्थ्यमा सामग्री छ। 10मा स्वास्थ्यको बाउन्ड्री वाल छ। त्यस्तै अब 19मा हामीले के भन्छ उसमा के भन्छ यो एम्बुलेन्स र हामी सामग्री भनेका थियौँ, तर स्वास्थ्य सामग्रीहरू आउने भएको छ, त्यो मन्त्रालयले दिने कुरा छ। 22मा पनि हामीले त्यस किसिमको के अरे सामग्री नै भनेका छौँ होइन। 23मा आज हामी यहीँ छौँ। 24मा लगभग त्यस्तै सामग्रीहरू केही होला होइन। यस किसिमबाट हामीले लगभग लगभग सबै वार्डमा हामी राख्ने म्यानेज गरेका छौँ। र यो प्रदेश सभा निर्वाचन क्षेत्रमा बन्जरिया पनि परसौनी गाउँपालिका वार्ड नम्बर 7 पर्छ, त्यहाँ हामीले 50 लाखको त्यो सोहरी पोखरीनिरको जुन किर्किचा खोला हो, त्यो किर्किचा खोलामा पनि हामीले बजेट हालेका छौँ र अहिले काम भइरहेको छ पुलको। यस्तै हामीले 19मा पनि हालेका छौँ स्वास्थ्य चौकीमा र 19को एउटा त्यो किर्किचाहरू त्यो चिङमिल जाने बाटोमा किर्किचा खोला पर्छ, त्यहाँ बहुवर्षीय योजनामा परेको छ, 50 लाख मैले पनि हालेको छु। मैले हाल्दा त्यो बहुवर्षीयमा परेको हो। र 20मा पनि त्यस्तै स्वास्थ्य बाउन्ड्री वाल नै छ। यस किसिमबाट हामीले प्रत्येक वडामा हामीले यसरी म्यानेज गर्न प्रयास गरेका छौँ।
करिब कति होला अन्दाजी यो आर्थिक वर्षमा कति करोड लगानी भयो तपाईँको आफ्नो पहलमा?
लगभग अब 4-5 करोड, 5 करोड बराबरको हामीले बजेट गरेका छौँ।